गर्छु म, खाइ नखाइ भोगै कसरी आयो कसरी 3-4 दिन भयो यता आयो। उता आफ्नो नोकरी पनि छुटेको बम्बई, त्यसको चक्करमा न गदिलो कपडा छ न केही छ।
2-3 दिनसम्म कहाँ बस्नुभयो त?
हामी त त्यही बगरमा सुतेको, कोही चिनिया मान्छे थिएनन्, त्यही भएर माछा पोल्ने खायो त्यहीँको भोक भोगै।
कति माया गर्नुहुन्छ बुढीलाई?
बुढीलाई त धेरै गर्छु म
बुढी बिना रहन सक्नु हुँदैन, त्यही भएर आउनु भएको छ है।
नै। हजुर,
कहीँ कतै तपाईँको श्रीमतीले हेरिराख्नु भएको छ भने के भन्न चाहनुहुन्छ?
मैले त भन्न चाहन्छु मसँग आओ, अब जो हुने भइगयो मिलेर बसौँ।
हान्ने पिट्ने त गर्नुभयो,
नै त्यस्तो पिट्दिनँ, उल्टै पिट्थेँ, म त हान्थेन।
उल्टै तपाईँलाई पिट्नुहुन्थ्यो।
अँ।
तपाईँ सत्य बोलिराख्नु भएको छ?
सत्य हो, ढाँटे होइन हजुर। मोबाइलको लक पनि नपताउने, केही नपताउने, आफ्नो पासवर्ड। अब मैले त आफ्नो मोबाइल खुल्लम खुल्ला चलाउनु दिन्थेँ, अब आफ्नो मोबाइलको लगै थाहा छैन त्यसको के हो कसो हो, त्यस्तो गर्थेँ। गल्ती त भइहाल्छ दुईजनामा, कहिले कसो, अब मिलेर गरौँला, मसँग टाढा नजाऊ, सम्पर्कमा आऊ, ब्ल्याक लिस्टमा किन हालेको छ नम्बर आऊ भन्न चाहन्छु।
दर्शकबिन नमस्कार, आज फेरि पनि स्वागत छ हजुरहरूलाई गोवा नेपाली टिभीमा। आज फेरि पनि एउटा अलिकति दुःखदायी भिडियोको साथमा उपस्थित भएकी छु। म छु सञ्चालिका प्रीति स्वर्णकार र मलाई क्यामेरामा साथ दिइराख्नु भएको छ पुरन वियोगले। दर्शकबिन, यति बेला पनि हामी भारतको गोवाबाट बोलिरहेका छौँ। भारतको गोवाबाट सञ्चालित पहिलो नेपाली मिडिया गोवा नेपाली टिभी हेरिराख्नु भएको छ। दर्शकबिन, आज भने हाम्रो अफिसमा एकजना दाइ आउनुभएको छ, मुम्बईबाट आउनुभएको छ र उहाँको श्रीमती चाहिँ सम्पर्कविहीन हुनुभएको रहेछ, बेपत्ता हुनुभएको रहेछ। उहाँ चाहिँ मेरो श्रीमतीलाई खोजी कार्य गर्नको लागि चाहिँ केही भिडियो बनाएर चाहिँ पोस्ट गरिदिनुहोस् भन्नुभएको छ। बिचरा बेजोक अवस्थामा चाहिँ हामीलाई फोन गर्नुभएको थियो, मेरो श्रीमती गोवा नै आएको छ अरे भन्ने हल्ला सुनिएको छ, तर आएको छ कि छैन मैले धेरै खोज कार्य गरेँ, तर अहिलेसम्म पनि मेरो श्रीमतीलाई भेटाउन नसकेपछि यो भिडियो बनाएर चाहिँ तपाईँहरूले राखिदिनुहोस् भनेर आउनुभएको थियो। दाइलाई भेटिसके पछाडि एकदमै बिजोक अवस्थामा हुनुहुन्थ्यो। शरीरमा चाहिँ एक कपडा मात्रै छ, उहाँले चाहिँ केही पनि नलिएर आउनुभएको थियो र उहाँलाई बस्न खानाको केही पनि ठेगान छैन भन्नुभयो र हामीले उहाँलाई आफूसँगै राख्यौँ। एक दिन चाहिँ हाम्रो अफिसमै बस्नुभयो र आज चाहिँ एउटा छोटो भिडियो बनाएर तपाईँहरूको माझमा प्रस्तुत गर्दैछौँ। यो भिडियोलाई पुरा हेर्नुहोला र स्क्रिनमा देखाएको फोटो उहाँको श्रीमतीको हो। कहीँ कतै देख्नुभयो भने पनि सम्पर्क गरिदिनु होला। खासमा के भएको रहेछ, कसरी चाहिँ उहाँको श्रीमती चाहिँ गोवा आइपुग्नु भएको रहेछ, हामी यो विषयमा कुराकानी गर्नेछौँ। भिडियोलाई पुरा हेर्नुहोला। हजुरको नाम के हो भन्नुहोस् त?
प्रदिप ओली, दाङ पञ्चुले तल बेलगाडी।
तपाईँको घर चाहिँ बेलगाडी पर्छ।
हजुर।
अनि हजुरको श्रीमतीको नाम?
विमला ओली।
विमला ओली।
हजुर।
तपाईँ चाहिँ मुम्बईबाट आउनु भएको है?
हजुर, बम्बईबाट आएको खोज्न, यहाँ छ भनेर कहीँ फेला परेन।
कति दिन भयो बम्बईबाट आएको?
भयो 2-3 दिन।
2-3 दिन भयो।
हजुर।
2-3 दिनसम्म कहाँ बस्नुभयो त?
हामी त त्यही बगरमा सुतेको, कोही चिनिया मान्छे थिएनन्, त्यही भएर माछा पोल्ने खायो त्यहीँको भोक भोगै।
कोही चिन्या मान्छे नभएर, आफन्तीहरू कोही नभएर तपाईँहरू बगरमा बस्नुभयो समुद्रको छेउमा।
हजुर,
अनि के खानुभयो त?
त्यही समुद्रको माछा मारेको थियो, त्यही पोल्नु खायो।
समुद्रको माछा मारेर पोलेर खानुभयो।
हजुर।
कस्तो पैसा नभएर हो?
पैसै नभएर, पैसा भएको पनि सकियो खोज्दा खोज्दै, त्यही भएर।
कति दिन भयो तपाईँ आएको भन्नुभयो?
म त भयो 2-4 दिन भइगयो त आएको।
4 दिन जति भयो है।
हजुर।
तपाईँको साथमा अरू कोही आउनु भएको छ कि एक्लै आउनु भएको?
म एक्लै आएको छु बम्बईदेखि।
एक्लै आउनु भएको छ।
हजुर। सम्पर्क बिन छ, फोन पनि लाग्दैन, ब्ल्याक लिस्टमा हालिदिएको छ। हिजो अस्ति त लाग्थ्यो, आजभोलि ब्ल्याक लिस्टमा छ नम्बर।
खास के भएको हो? तपाईँहरू के झगडा गरेर आउनु भयो?
नै झगडा गरे होइन, त्यत्तिकै आफ्नै मर्जीले आएको, झगडा त कहिले गरे होइन मैले।
झगडै नपरेर तपाईँको श्रीमती तपाईँबाट सम्पर्कविहीन हुनुभयो कि तपाईँले कुटेर पिटेर त पठाउनु भएन?
हजुर। हजुर। होइन, पिटे होइन मैले। कहाँ पिट्ने भए म किन आउँथेँ र यस्तो खोज्न।
तपाईँले कुटपिट त गर्नु भएन है?
नै गरिनँ।
जाँड रक्सी खाएर टर्चर दिने, उहाँलाई कुट्ने, भगाउनु भयो कि कुटेर?
नै त्यस्तो होइन, त्यो गरे होइन, सत्य हो।
सत्य हो नि है? अनि तपाईँले केही नगर्दै उहाँ चाहिँ किन आउनुभयो त?
दाइ भाउजू छन् कहाँ छन् भन्दै थियो, त्यही भएर आएँ।
अनि उहाँको कस्तो, उहाँ यहाँ चाहिँ आफन्ती हुनुहुन्छ, गोवा नै आउनु भएको छ भन्ने तपाईँलाई थाहा छ 100%?
मलाई थाहा छैन, मसँग कुरै गराउनु आफन्त भए कुरा गराउनु पर्थ्यो।
अनि गोवा चाहिँ किन आउनुभयो त फेरि?
कहिले भएको छैन।
गोवा नै आएछ भनेर कसरी थाहा पाउनुभयो?
एक्कासी मलाई फोन गर्न भनेको थियो पहिले।
फोन गरेर गोवा आएछु भन्नुभएको थियो।
हजुर, त्यहाँदेखि ब्लकै हानिदियो, फोनै गर्दैन। हिजो अस्ति लागेको थियो भेट्न आइजाऊ आइजाऊ भने आउँदै आएन भन्छ।
सम्पर्क त भयो तपाईँको यहाँ आइसके पछाडि?
हजुर, एकचोटि भयो, त्यहाँबाट भएन। भेट्न आऊ भने अब आउँदै आएन। कुन
तपाईँदेखि किन यसरी टाढिनु भयो त? उहाँ कोहीसँग त्यस्तो सम्पर्कमा हुनुहुन्थ्यो कि कोहीसँग लाग्नु भएको थियो?
त्यो त थाहा भएन, देखाएको थिएन, लागेको थियो के। मोबाइलको लक पनि नपताउने, केही नपताउने, आफ्नो पासवर्ड। अब मैले त आफ्नो मोबाइल खुल्लम खुल्ला चलाउनु दिन्थेँ, अब आफ्नो मोबाइलको लकै थाहा छैन त्यसको के हो कसो, त्यस्तो गर्थेँ। यसो नगर भन्दा सम्झाउँदै त्यही गर्ने।
उहाँले चाहिँ आफ्नो लकहरू यताउति फेसबुक आइडीहरू केही दिनु हुँदैन?
केही नदिनु मलाई, छैनन् मसँग फेसबुक आइडी, त्यसको त्यस्तै लुकेर हिँड्नु।
कति भयो बिहे भएको?
बिहे भएको त भयो 2 वर्ष।
2 वर्ष भयो। 2 वर्षको बिचमा त्यस्तो उहाँको स्वभाव कस्तो थियो, उहाँको बानी बेहोरा कस्तो थियो?
पहिला त ठिक ठिकै थियो, अब यता बम्बई आएपछि अलि गडबड भएको थियो। मोबाइलै नदेखाउने, लकै नखोल्ने, अब दिउँसो आराम गर्ने बेला आराम नगर्ने, गयो भने कहीँ घुम्न आराम गर भने होला त्यस्तो।
काम गर्नुहुन्थ्यो उहाँले?
हजुर, पोल्ट्री फार्ममा काम गर्थ्यौँ उहाँ पाली भन्ने ठाउँ, दुईजना सँगै गर्थ्यौँ होइन। अब एक दिन छुट्टी गऱ्यो, बिमार छु भन्न, फेरि अर्को दिन पनि गऱ्यो, छुट्टी गऱ्यो। फेरि त्यहाँ भने साहुहरूले छुट्टी यसरी गरे त एउटै निकालिदिन्छु यताउता भने, होइन ननिकाल्ने, अब जवानी भएको बिमार छ भने मैले तिन कुमार दाई भन्ने छन् मेरो, तिनीहरूलाई भने, त्यहाँबाट तिनीहरूले मानेनन्। अब अगाडिबाट त्यही भने त म के गरौँ भने, त्यहाँबाट उनले छुट्टी गरे गरे जम्मै गोवा जान्छु गोवा जान्छु भन्थ्यो नि, त्यो एक्कासी आएको त्यस्तै।
भनेपछि पहिलेदेखि चाहिँ गोवा जान्छु भन्नुहुन्थ्यो।
1-2 महिना पहिल्यैबाट भन्थ्यो।
कोहीसँग त्यस्तो केही चक्कर थियो, थाहा पाउनुहुन्छ?
चक्कर त थाहा भएन मैले, मसँग फेसबुक आइडी दिने, उसले आफ्नो मोबाइलै दिने त कसरी थाहा पाउने।
मोबाइलै छुन दिनुहुन्न।
मोबाइलै दिन्न।
अनि उहाँको माइती पक्षहरूलाई कुरा गर्नुभयो?
माइती पछिकोबाट भएको छैन कुरा।
को श्रीमती गइसके पछाडि चाहिँ अब तपाईँको छोरी चेली चाहिँ अब यसरी गएछ भनेर कुरा गर्नु भएन?
नै मसँग माइतीको ऊ पनि गराइदिएको छैन, आइडी साइडी दिने
सम्पर्क छैन माइतमा पनि?
नै, केही थाहा छैन।
धेरै माया गर्नुहुन्छ श्रीमतीलाई,
माया त धेरै गर्छु।
त्यही भएर यहाँसम्म आउनु भएको छ है।
हजुर हजुर,
अनि उहाँ चाहिँ जस्तो काम गर्दाखेरि उहाँले बराबर काम गर्नुहुन्थ्यो, तपाईँसँगै काम गर्नुहुन्थ्यो कि अलग?
सँगै गर्थ्यौँ हाम्रो।
सँगै गर्नुहुन्थ्यो।
त्यो पोल्ट्री फार्ममा गर्थ्यौँ, अन्डा सन्डा टिप्ने यताउता गर्थ्यौँ, अनि त्यो सँगै हो गर्ने।
त्यतिखेर कस्तो थियो तपाईँहरूको सम्बन्ध, कस्तो थियो?
त्यति बेला त ठिकै थियो। एक्कासी मैले अब गाली गर्न लागेको अरे, मोबाइलको लक पनि बताउने, केही बताउने, के गर्छ यस्तो, दुईजना या त आज दुईजना एउटै मोबाइल चलाउँछन्, अरूले चलाएछन्, केही गर्दैनन्, तिमी यस्तो किन गर्छौ भन्ने भयो। त्यहाँ त्यही भन्यो भने पिर मान्यो, म गइहाल्छु गइहाल्छु गोवातिर भन्थ्यो।
त्यस्तो हान्ने पिट्ने त गर्नुभएन?
नै त्यस्तो पिर्दिनँ, उल्टै पिर्थेँ, म त हान्थेन।
उल्टै तपाईँलाई पिट्नुहुन्थ्यो? तपाईँ सत्य बोलिराख्नु भएको छ?
सत्य हो, ढाँटे होइन हजुर। टर्चर दिने, गइजा तेरो बाआमालाई पैसा किनिदिन्छस्, तेरो बाआमा चाहिन्छ उतै गइजा भन्ने, त्यस्तो भन्दै थिएँ।
बुवा आमा कहाँ हुनुहुन्छ?
ए बम्बई बस्नुहुन्छ मेरो बुवा मम्मी।
तपाईँ सँगै बस्नुहुन्छ बुवा आमासँगै?
हजुर।
कस्तो बुवा आमालाई पैसा दिँदा चाहिँ नदेस् भन्नुहुन्थ्यो?
नदे भन्ने, अब उसलाई सबै दिने अरे, उसले फेरि सबै उता पठाउने माइततिर। अब बुवा मम्मीलाई 3-4 हजार दिएँ, अस्ति मम्मी बिमार थिए, त्यो दिएर चाहिँ बा आमालाई दियो, तेरो बा आमासँग बस उतै भन्ने कस्तो गर्थ्यो।
भनेपछि आफ्नो चाहिँ माइत पठाउने अनि तपाईँले चाहिँ बुवा आमालाई दिँदाखेरि पैसा नदे भन्ने गाली गर्ने गर्नु।
गाली गर्ने।
किन त्यस्तो त? उहाँको बानी पहिल्यैदेखि यस्तो हो कि अहिले बिग्रियो?
त्यस्तै हो पहिल्यैदेखि।
तैपनि अब दुईजना बिचको सम्बन्ध तपाईँले धेरै माया गर्नुहुन्छ र
माया गर्छु म, खाइ नखाइ भोगै कसरी आयो कसरी, 3-4 दिन भयो यता आयो। उता आफ्नो नोकरी पनि छुटेको बम्बई, त्यसको चक्करमा न गतिलो कपडा छ न केही छ। अस्ति नै त्यस्तै बगरमा सुत्नु पऱ्यो, त्यस्तै होइन। खोज्यो खोज्यो कति खोज्यो कति खोज्यो, भेटेन भेटेन।
जस्तो दाइ अब तपाईँसँग केही पनि छैन भन्नुभयो र एउटा कपडासँग आउनुभएको छ, धेरै दिन भयो भौतारी राख्नु भएको छ र समुद्रको तहमा पनि बसे, माछा पोलेर खाए भन्ने त्यस्तो कहानी पनि सुनाउनु भयो। अब के सोच्नु भएको छ त?
अब त सकेसम्म बुढीलाई मिलेर लगेर जाने सोचेको छु बम्बई।
नगएपछि चाहिँ यदि बुढी जान मान्नु भएन, यतै बस्नु भन्नुभयो भने चाहिँ के गर्नुहुन्छ त?
त्यसपछि त म आफू पनि यतै बस्ने, यतै काम गर्ने सोचेको छु कतै।
तर सकेसम्म चाहिँ बुढीसँगै बस्ने है।
हजुर, सकेसम्म बुढीसँगै बस्ने, सँगै काम गर्ने भन्ने सोचे।
उहाँको बानी बेहोरा कस्तो थियो पहिला?
पहिला त ठिक ठिकै थियो, सिमला पनि हामी काम गरेको सँगै सिमला पनि गऱ्यौँ। त्यहाँबाट फेरि यहाँ आएपछि के भयो भने एक्कासी बम्बई आएपछि।
एक्कासी बम्बई आउनु।
हजुर, मोबाइलको लक सक नबताउने यताउता गर्थिन् र मैले किन यस्तो गर्छौ, मिल्नुपर्छ दुईजना भनेर, हैट भन्ने, पैसा पनि तेरो मेरो गर्ने हिसाब किताबमा भने त्यस्तो गर्थेँ।
आफ्नो पैसा तपाईँलाई
अब त्यो जो जो हुने भइगयो त्यो, अब मिलेर बस्ने दुईजना जहाँ भए पनि मसँग मिल भन्न चाहन्छु।
तपाईँको सम्पर्कमा हुनुहुँदैन अहिले है?
नै ब्ल्याक लिस्टमा हालिदिएको छ नम्बर।
आउँदाखेरि तपाईँ कहाँ हुनुहुन्थ्यो?
म त यहाँ तालीगाउँ त्यो समुद्र छ त्यतै।
मिनामार रोड बिचतिर?
मिनापार रोडतिर त्यहीँ सुत्यो रातभरि त्यही समुद्रमा
कति दिन सुत्नुभयो?
सुतेँ एक दुई रात।
एक दुई रात त्यहीँ सुत्नु।
हजुर, पैसा नभएर केही नभएर त्यही समुद्रको माछा पोलेर त्यो जङ्गलमा खायौँ।
पैसा नभएर खाना पनि एक्लै है?
हजुर,
यस्तो अवस्था पनि आयो। हेर्नुहोस् त विमलाजी, तपाईँको श्रीमान तपाईँलाई खोज्दै खोज्दै मुम्बईबाट यहाँसम्म आउनुभएको छ बिचरा। अब कहीँ कतै तपाईँको श्रीमतीले हेरिराख्नु भएको छ भने के भन्न चाहनुहुन्छ?
मैले त भन्न चाहन्छु मसँग आओ, अब जो हुने भइगयो मिलेर बसौँ दुईजना, बरु सँगै काम गरौँ, यतै गरे पनि बम्बई गयो भने अब उता जाने मान्दैन भनेपछि म त्यही भन्न चाहन्छु।
तपाईँले कुटपिट गरेर धम्की टर्चर दिएर त निस्किनु भएको होइन तपाईँको श्रीमान?
होइन, मैले पिटे पनि होइन, आफ्नै मर्जीले आएको त्यो त केही गरेँ होइन मैले।
कहिलेकाहीँ झगडा पर्दाखेरि कुट्ने गर्नुहुन्थ्यो कि नै?
नै मैले कहिले कुट्दिनँ, झगडा त अब दुईजना कहिले कसो भइहाल्छ, तर पिट्ने काम गरिनँ मैले कहिले पनि।
पिट्ने काम गर्नु भएन।
हजुर, पिट्दिनँ।
तपाईँ जस्तो तपाईँको श्रीमती गोवा आउँदाखेरि कहाँ हुनुहुन्थ्यो?
हामीहरू यहाँ पनवेलसम्म सँगै आएको, उता पालीबाट सँगै आएको। उसले भने मैले उतै जाऊँ बम्बईतिर उतै काम गरौँ भने मरि हत्या गरेँ, म त जानै जान्न अरे उतातिर गोवा गइहाल्छु नत्र यतिर मर्छु भनी हत्या गरिन आयो भने जबरजस्ती।
ए, भनेपछि तपाईँको श्रीमती पनबेलसम्म चाहिँ सँगसँगै आउनुभयो?
हजुर, पनवेलसम्म।
भनेपछि तपाईँको श्रीमती चाहिँ गोवा आउँछु भनेर आउनुभयो, तपाईँले रोक्दा रोक्दै त उहाँ चाहिँ आउनु।
मान्नु मानेन,
तपाईँको श्रीमतीसँग कोही साथमा आउनु भएको थियो?
कोही थिएन, एक्लै हो। यहाँ दाइ भाउजू छ भन्थ्यो र अब दाइ भाउजू भए त कुरा गराउनु पर्थ्यो, नम्बर देऊ म कुरा गर्छु को हुन् दाइ भाउजू भने मैले छ छ भन्ने नम्बरै नदिने, एक्कासी आएको त्यस्तै।
कोहीसँग लाग्नु भएको त छैन
त्यस्तो थाहा छैन मलाई। ल यो तालिबाङ भन्ने ठाउँ त्यतै देखेका छन् अरे मान्छेले फोटो हजुर, फोटो देखाएर हिँडिरहेको थियो, कहिले देख्यो भन्न यहाँ देखायौँ भन्छन्।
तालीगाउँतिर? तपाईँले चाहिँ फोटो देखाउँदै कहिले कहीँ देख्नु भएको छ भनेर नेपालीलाई सोध्नुभयो?
हजुर, नेपाली देशी सबलाई सोध्यो, कतिले त गाली पनि गरे, चल भाग भने कति हप्काए।
देशीहरूले नबुझेर है
हजुर, नबुझेर हामीलाई के मतलब भन्थे।
त्यस्तो पनि भन्नु।
हजुर,
बिचरा दाइ आफ्नो श्रीमतीको फोटो देखाउँदै उहाँलाई देख्नु भएको छ भन्दै खोज्दै खोज्दै आउनुभएको छ। हेर्नुहोस् त विमलाजी, हजुरको श्रीमानले हजुरलाई कति धेरै माया गर्नुहुन्छ। यदि माया नगर्ने भए त्यति टाढाबाट यसरी दुःख पाउँदै आउनुहुने थिएन। यदि हजुर कहीँ कतैबाट हामीलाई सुनिराख्नु भएको छ र हेरिराख्नु भएको छ भने छिटोभन्दा छिटो आफ्नो श्रीमानको सम्पर्कमा आइदिनुहोला। र यदि हजुरलाई टर्चर दिएर, हजुरलाई पीडा दिएर हजुर निस्किनु भएको हो भने पनि आफ्नो पीडाहरूलाई सुनाउन सक्नुहुनेछ, हामीलाई सम्पर्क गर्नुहोला र सकेसम्म तपाईँ छिटोभन्दा छिटो सम्पर्कमा आइदिनुहोला भन्न चाहन्छु। हामीलाई धेरै तालीगाउँबाट पनि नेपाली दाजुभाइ दिदीबहिनीहरूले हेरिराख्नु भएको छ, के भन्नुहुन्छ?
सेयर गरिदिनुला यो भिडियोलाई, म बुढीलाई भेटाएपछि भन्नुला, सम्पर्क गर्नुला भन्न चाहन्छु।
कति माया गर्नुहुन्छ बुढीलाई?
बुढीलाई त धेरै गर्छु म
बुढी बिना रहन सक्नु हुँदैन, त्यही भएर आउनु भएको छ है।
नै। हजुर,
यदि हजुरको बुढीले हामीलाई हेरिराख्नु भएको छ भने के सन्देश दिन चाहनुहुन्छ?
मलाई हेरिरहेछ भने मेरो सम्पर्कमा आऊ, जे हो भने भएको गल्ती, अब गल्ती त भइहाल्छ दुईजनामा, कहिले कसो अब मिलेर गरौँला, मसँग टाढा नजाऊ, सम्पर्कमा आऊ, ब्ल्याक लिस्टमा किन हालेको छ नम्बर आऊ भन्न चाहन्छु।
विमलाजी, यदि कहीँ कतैबाट तपाईँको श्रीमानको आवाजलाई सुनिराख्नु भएको छ र हेरिराख्नु भएको छ भने छिटोभन्दा छिटो सम्पर्कमा आइदिनुहोला। हजुरको श्रीमान एकदमै बिजोको अवस्थामा चाहिँ भेटिनु भएको छ। उहाँ चाहिँ लगभग 2-3 दिनदेखि चाहिँ भौतारिराख्नु भएको थियो र एकदमै भोकै हुनुहुन्थ्यो। हामीलाई सम्पर्क गर्नुभयो र बस्ने खानेको केही ठेगाना छैन भन्नुभयो र उहाँलाई हामीले हाम्रै अफिसमा लिएर एक दिन राखेका छौँ र उहाँले अहिले चाहिँ हामीसँग बस्नुभएको छ र कहीँ कतैबाट हेर्दै हुनुहुन्छ भने छिटोभन्दा छिटो सम्पर्कमा आइदिनुहोला। तपाईँसँग पैसा छ कि छैन?
पैसा पनि छैन, कतै जाऊँ भन्यो भने पैसा छैन।
पैसा छैन है।
हजुर,
त्यो कारणले गर्दा पनि 2-3 दिन चाहिँ त्यस्तै समुद्रको तहमा बस्नुभयो।
हजुर, जति पैसा थियो आउने बेला भाडा भयो, यता खाइयो, यता उता सकियो।
सक्यो पैसा।
हजुर,
अब अहिले कहाँ जाने के गर्ने केही पनि थाहा छैन।
केही ठेगानै छैन।
अनि श्रीमती पनि सम्पर्कमा हुनु?
श्रीमती पनि सम्पर्कमा छैन।
हामीलाई नेपाली दाजुभाइहरूले हेरिराख्नु भएको छ, अन्तिममा के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई भन्न चाहन्छु, मेरो बुढीलाई कहीँ देख्यो भने भनिदिनु होला, सम्पर्क गरिदिनु होला भन्न चाहन्छु।
ल हुन्छ, चिन्ता नगर्नुहोस्, तपाईँको श्रीमती सकेसम्म छिटोभन्दा छिटो सम्पर्कमा आउनुहुनेछ र सकेसम्म तपाईँले लिएर मुम्बई जानुहोला है त।
हुन्छ, त्यही गर्ने।
दर्शकबिन हेर्नुहोस् त, आज हामी प्रदिप ओली दाईसँग कुराकानी गरेका थियौँ र उहाँको श्रीमती विमला ओली केही दिनदेखि सम्पर्कविहीन हुनुहुन्छ। गोवा आउँछु भनेर हिँड्नु भएको हो रे, तर अहिलेसम्म सम्पर्कमा आउनु भएको छैन। उहाँको श्रीमान बिचरा न त कपडा छ साथमा, न त केही छ हातमा, त्यत्तिकै रित्तै भौतारिँदै उहाँलाई खोज्दै खोज्दै मोबाइलमा उहाँको फोटोहरू देखाउँदै हिँडिराख्नु भएको छ रे। खान नपाएर चाहिँ समुद्रको छेउमा बसेर समुद्रको माछा पोलेर खाए भन्ने जस्तो कहानीहरू सुनाउनु भयो। तर हामीलाई झट्ट सुन्दा कहानी जस्तो लाग्छ, तर उहाँको जीवनमा वास्तविक घटना नै घटेको छ। पैसा नभएको कारणले गर्दा कति दिन रोडमै सुते भन्नुभयो र हामीलाई सम्पर्क गरिसके पछाडि उहाँको अवस्था देख्दा एकदमै नाजुक लाग्यो हामीलाई र उहाँलाई चाहिँ हामीले अफिसमै लिएर आयौँ र एक दिन हामीसँगै बस्नुभयो र अहिले पनि हामीले भनिरहेका छौँ, यदि तपाईँलाई समस्या छ तपाईँ आएर चाहिँ हामीसँग बस्न सक्नुहुनेछ केही दिन आफ्नो श्रीमती नभेटिँदासम्म। दर्शकबिन, यो भिडियोलाई जतिले गोवामा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूले हेरिराख्नु भएको छ भने धेरैभन्दा धेरै सेयर गरिदिनु होला, हराउनु भएको विमला ओली सामु पुर्याइदिनु होला भन्न चाहन्छु। र विमला ओलीजी, तपाईँले कहीँ कतैबाट आफ्नो श्रीमानको आवाजलाई सुनिराख्नु भएको छ, आफ्नो श्रीमानलाई देखिराख्नु भएको छ भने उहाँको पीडालाई बुझिदिनु होला। तपाईँलाई खोजी कार्य गर्दै गर्दै बिचरा भौतारिँदै आउनु भएको छ र उहाँसँग अहिले पासमा पैसा पनि छैन र कोही आफन्ती पनि हुनुहुँदैन, कहाँ जाने के गर्ने बिचरा अलपत्र पर्नु भएको छ र अहिले त हामीसँगै बसिराख्नु भएको छ। तपाईँ नभेटिँदासम्मै हामीसँग बस्नु भनेका छौँ, तैपनि दाइले के गर्नुहुन्छ, हामी सकेसम्म चाहिँ विमलाजी भेटिनु भयो भने उहाँलाई चाहिँ हामीले सम्पर्कमा लिनेछौँ। र सकेसम्म विमलाजी, तपाईँलाई केही पीडा छ, तपाईँलाई केही समस्या छ, तपाईँलाई टर्चर दिएर कुट्ने पिट्ने गरेर तपाईँ निस्किनु भएको हो भने पनि आफ्नो पीडाहरूलाई सुनाउन सक्नुहुनेछ। छिटोभन्दा छिटो सम्पर्कमा आइदिनु होला र यो भिडियोलाई सक्दोभन्दा सेयर गरिदिनु होला। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यही अनुरोध गर्न चाहन्छु र क्यामेरामा साथ दिनुहुने पुरन वियोगलाई धन्यवाद दिँदै प्रीति स्वर्णकार छुट्टिन्छु। हवस् त, नमस्कार।